दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेशका सभापति नविन त्रिपाठी हुनुहुन्छ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा ल्याएको यो क्यान्डिडेट क्लबको अवधारणा के हो, के हो लिडरसिप एकाडेमी, यसमा कसरी समावेश हुन सकिन्छ, कसरी यो समाजमा नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत आउन सकिन्छ, चुनावमा टिकट कसरी प्राप्त गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
What is candidate club?
Candidate club नेपालको परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सुरुवात गर्न खोजेको एउटा अभ्यास हो। यो अभ्यास कस्तो भन्दाखेरि जब कुनै पनि निर्वाचन आउँछ, उम्मेदवार चयन गर्ने बेलामा धेरै तिकडमहरू हुने गर्छन्, चलखेल हुने गर्छन्, बन्द कोठाबाट निर्णय गर्ने गरिन्छ।
ओके
त्यसको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीले कोही पनि कुनै पनि निर्वाचनमा सहभागी हुँदैछ भने आवेदन दिएर म सम्बन्धित तहको लागि एउटा कुनै पनि उम्मेदवार हुन सक्छु भन्ने हिसाबले, चाहे त्यो अहिले हामी स्थानीय निर्वाचन लक्षित छौँ, स्थानीय तहको त्यो प्रमुखको लागि होस् या वडाध्यक्षको लागि होस्, म चाहिँ यो पदको लागि आकाङ्क्षु छु भनेर उसले अगाडि नै आवेदन दिएर त्यसको तयारी गर्नको लागि र उसलाई तयार गर्नको लागि खोलिएको एउटा अभ्यास हो यो।
ओके ठिक छ। अहिले तपाईँहरूले गाउँपालिका र ओडाको लागि चाहिँ क्यान्डिडेट क्लब मार्फत क्यान्डिडेटहरूलाई आह्वान गर्नुभएको छ खुल्ला रूपमा, होइन?
हजुर। हजुर हजुर
यो गाउँपालिका र नगरपालिकाको त सँगै निर्वाचन हुन्छ।
हजुर।
यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका यो त स्थानीय तहको संरचना नै हो। किन गाउँपालिकाबाट प्रारम्भ भयो?
यस्तो छ, हामीहरूले यसलाई चरणबद्ध रूपमा गरेका छौँ। पहिलो चरणमा हामीहरूले गाउँपालिकाको सुरुवात गरेका हौँ। त्यसका केही अनुभवहरू लिएर अब आवेदनहरू आउने प्रक्रियाको त्रुटि पनि हुन सक्छन्। हामीले अहिले अनलाइन मार्फत आवेदन माग गरिएको छ र त्यो सिस्टममा पनि अलिकति त्यो समस्या देखिन सक्छ। एकैचोटि धेरैतिरबाट आवेदनहरू आउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो सिस्टमले काम नगर्न सक्ने हुनाले गर्दाखेरि चरणबद्ध रूपमा अहिले यो यसलाई के भन्ने प्रारम्भिक अभ्यासको रूपमा अहिले गाउँपालिकाबाट सुरुवात गरेका छौँ। यो छिटै नै हामी अरू तहहरूमा पनि लान्छौँ।
ठिक छ। अब रास्वपाले चाहिँ क्यान्डिडेट क्लब मार्फत उम्मेदवार बन्न चाहिँ लिडरसिप एकाडेमीबाट तालिम प्राप्त गर्नुपर्ने र परीक्षा उत्तीर्ण गर्नुपर्ने भनेको छ, होइन?
हजुर हजुर।
अब गण्डकी प्रदेशको हकलाई हेर्दाखेरि चाहिँ यहाँका ग्रामीण क्षेत्रहरू मनाङ, मुस्ताङ, उत्तरी गोर्खा, होइन, यी क्षेत्रहरूमा चाहिँ त्यो सम्भावित उम्मेदवार पनि अलिकति इन्टरनेटको पहुँचबाट अलि टाढा हुनसक्छ, होइन? उसले आफूलाई त्यही ढङ्गबाट अनलाइन अफलाइन जसोसुकै प्रशिक्षणमा पनि सहभागी नहुन सक्छ, उसका विभिन्न खालका बाध्यताहरू हुन सक्छन्। अब आउने स्थानीय तहको इलेक्सनमा वडाध्यक्ष बनुला भनेर आजैदेखि काम छोडेर प्रशिक्षणमा जाने कुरा पनि भएन। यसरी त सम्भावित उम्मेदवारहरूलाई त पाखा लगाउने, जो पहुँचवाला छ, जोसँग पैसा छ, जो गाउँमा प्रतिनिधित्व गर्छ र काठमाडौँ बस्छ अथवा सहरमा बस्छ, उसका निम्ति मात्रै गरेको जस्तो देखिन्छ। यसलाई चाहिँ गण्डकी प्रदेशको कमिटीले चाहिँ कसरी व्यवस्थापन गर्दैछ?
होइन, यो तपाईँको प्रश्न जायज नै हो। सबै भूगोललाई हेरेर हामीहरूले त्यही एउटै प्रक्रियालाई चाहिँ लागू गर्न नसकौँला, तर यो क्यान्डिडेट क्लब आफैमा यस्तो प्रक्रिया हो कि त्यसका लागि हामीहरूले भूगोल अनुसारहरू पनि केही मापदण्डहरू तयार गरेका छौँ। अनलाइन सुविधा प्राप्त नहुने ठाउँहरूमा त्यहाँको तहगत समितिहरूलाई केही विशेषाधिकार दिएर त्यहाँबाट उम्मेदवारहरूको आवेदन लिने क्रम पनि सुरु हुन्छ।
एकाडेमी भने पछाडि सिकाउने होला, त्यहाँ नेतृत्व विकास तालिमहरू गराउने होला, होइन?
हजुर।
को ल्याउनुहुन्छ त तपाईँहरूले? तपाईँहरूको पार्टीकै नेताहरू आएर लिडरसिप सिकाउने हो कि समाजमा लिडरसिप अध्ययन गरेका स्वतन्त्र व्यक्तिहरूले पनि त्यहाँ अवसर पाउँछन्?
पाउनुहुन्छ। यसमा विज्ञहरूको समूह पनि रहन्छ। पार्टीले पनि अब केन्द्रीय समितिमा, प्रदेश समितिमा र सम्बन्धित जिल्लासम्मको लागि केही साथीहरूलाई समेटेर त्यो सङ्गठनलाई पनि सङ्गठनको मर्म अनुसार र विज्ञहरूलाई पनि जसले स्थानीय सरकार सञ्चालन सम्बन्धी विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर नै हामीले यो क्यान्डिडेट क्लब चाहिँ चलाउँछौँ।
ठिक छ। अब यो क्यान्डिडेट क्लबमा दर्ता भएका सदस्यहरूबीच त्यहाँ तपाईँहरू फेरि पार्टीको विधानअनुसार प्राइमरी इलेक्सन गराउनुहुन्छ, होइन? त्यसमा चाहिँ अब तपाईँहरूले त्यो भोट चाहिँ मोबाइल एप मार्फत अथवा डिजिटल प्रणाली मार्फत गर्नुहुन्छ।
हजुर।
अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त यसमा त अलिकति बढी अगाडि नै छन्, जो अलि बढी इन्टरनेटमा पहुँच राख्छन्, जो अलि बढी यसमा विज्ञता राख्छन्, उनीहरूले त भित्रभित्रै आफ्नो ढङ्गबाट प्रचारको आगो सल्काउने भए र सम्भावित जो निस्वार्थ पोलिटिक्स गर्छ उसले त मेसोमेलो नपाउने भयो।
हजुर। होइन, यसलाई चाहिँ हामीहरूले योभन्दा अघिल्लो सङ्घीय निर्वाचनको समानुपातिक प्रणालीमा पनि हामीले प्रारम्भिक निर्वाचनको अभ्यास गरेका थियौँ।
हो,
त्यसबाट केही कमी कमजोरीहरू हामीले थाहा पाएका छौँ। त्यसलाई सुधार गरेर जाने हिसाबले गर्दाखेरि
अलिकति पहुँच भएकाले, अलिकति पैसा भएकाले चाहिँ डिजिटल प्रचारबाजी गजब गर्ने भए।
यस्तो छ अहिले। यस्तो त्यसरी पनि नभनौँ होइन, अब जति पनि साथीहरू आबद्ध हुनुहुन्छ पार्टीमा, उहाँहरूले बुझ्नु, उहाँहरूले आफ्नो नेतृत्व चयन गर्दै गर्दाखेरि आफ्नो स्थानीय तहको लागि को उपयुक्त हुनसक्छ भन्ने हिसाबले त्यो एउटा विवेक प्रयोग गरेर नै उहाँहरूले मतदान गर्नुहुन्छ। र अहिले के छ भने सिस्टमले नै एकजना व्यक्तिको मोबाइलबाट एकपटकभन्दा बढी चाहिँ मतदान गर्न मिल्दैन। त्यो भएको कारणले गर्दा त्यो दुरुपयोग चाहिँ हुँदैन। त्यसमा चाहिँ हामीहरूले ट्र्याकिङ गरेर नै गर्छौँ। यसलाई चाहिँ हामी वैज्ञानिक हिसाबले नै यो प्रारम्भिक निर्वाचन चाहिँ गर्छौँ।
ठिक छ। तपाईँको पार्टी सभापति रवि लामिछानेले चाहिँ सुरुवातदेखि निष्ठापूर्वक लागेका कार्यकर्तालाई पार्टीमा विभिन्न अवसरमा प्राथमिकता दिइन्छ भनेर विभिन्न ठाउँमा बोल्नु भएको छ।
हजुर, हो।
क्यान्डिडेट क्लब त त्यसको ठ्याक्कै खिलाफमा आयो। सुरुवातदेखि कसले योगदान दिएको, सुरुवातदेखिको निष्ठापूर्वक लागेको भन्ने कुरा त यहाँनिर क्यान्डिडेट क्लब मार्फत त जो पनि जहिलेबाट पनि प्रवेश गर्न पाउने भयो।
क्यान्डिडेट क्लबमा हामीहरूले यसपटक चाहिँ यो कुलिङ पिरियडको पनि व्यवस्था गरेका छौँ।
ओके,
जस्तो कुनै पनि राजनीतिक दलमा अहिलेसम्म आबद्ध हुनुहुन्न भने उहाँहरूले कम्तीमा पनि त्यो जुन 45 दिनको कुलिङ पिरियड तोकिएको छ क्यान्डिडेट क्लबमा आवेदन दिने मितिको, जस्तो अब हाम्रो क्यान्डिडेट क्लब मङ्सिरसम्म क्लोज हुँदैछ भने अन्तिम मितिको 45 दिन अगाडि उहाँको हुनुपर्छ भने अन्य राजनीतिक दलबाट रास्वपा प्रवेश गर्न चाहनेहरूको लागि भने त्यो 90 दिनको कुलिङ पिरियड छ।
ठिक छ।
उहाँहरूले पहिले नै सार्वजनिक हुनुपर्यो।
जम्मा 3 महिने पार्टी पोलिटिक्स गरेर व्यक्तिले स्थापनाको कालदेखि सङ्घर्ष गरिरहेकाहरूलाई जित्न सक्ने भयो।
अर्को त्यस सँगै जोड्छु, यसमा जोड्छु म, यसमा जोड्छु, यसमा थप व्यवस्थाहरू पनि छ। जस्तो प्रारम्भिक निर्वाचन प्रक्रियामा पनि र त्यो पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत पनि हामीहरूले क्यान्डिडेट क्लबमा धेरै छन्। अब त्यो लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी अनि समावेशिता र प्रारम्भिक निर्वाचन गरेर चारवटा हामीहरूले क्षेत्राधिकार तोकेका छौँ। त्यो क्षेत्राधिकारभित्र सङ्गठनमा पहिलादेखि नै आबद्ध भएका साथीहरूको लागि विशेष मतभाराङ्क चाहिँ छ।
ओके, कति छ त्यो?
यसमा यस्तो छ, तपाईँको पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत 25% मतभाराङ्क छ भने त्यो 25% भित्र पनि हामीले छुट्याएर यसमा पनि केही सुझावहरू हामीले अस्तिको केन्द्रीय समितिको बैठकमा दिएका छौँ।
ओके,
सङ्गठनमा पहिलेदेखि नै आबद्ध रहेका साथीहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले थप मतभाराङ्क चाहिँ आउँछ। यो चाहिँ सङ्गठनमा हिजैदेखि लागेका साथीहरूका लागि बलियो रूपमा नै यो दर्ज भएको छ यसपटक।
हो, अब चाहिँ यो तपाईँले मत भाराङ्कको कुरा गर्नुभयो नि, अब यसमा गण्डकी प्रदेशको कुराकानी गर्ने हो भने यसको यो अङ्कभार चाहिँ कसको पक्षमा हुन्छ, कसले कति प्राप्त गर्छ भन्ने कुरा चाहिँ यो निकै विरोधाभासपूर्ण छ, अलिकति कन्ट्रोभर्सी कुरा छ यो चाहिँ। तपाईँको कोसँग बढी सम्बन्ध छ प्रदेश सभापतिको, अथवा प्रदेश सभापतिभन्दा पनि माथिका नेताहरूसँग चाहिँ कसले सिधा पहुँच राख्छ, त्यो पहुँच र अलिकति गुड रिलेसनसिप हेलो इफेक्टका कारणले गर्दा त्यो मतभार, त्यो अङ्कभार चाहिँ बढी प्राप्त हुने जोखिम त यसमा देखियो नि।
यसलाई पनि वैज्ञानिक बनाउने प्रयास गरिएको छ यसपटक।
जस्तै
त्यो प्रारम्भिक निर्वाचनमा पनि चारवटा मतदाताहरू वर्गीकरण गरिएको छ। प्रारम्भिक मतदानमा सहभागी हुने गर्ने जस्तो एउटा सक्रिय मतदाता मण्डल भन्ने छ, दोस्रो मध्यवर्ती मतदाता मण्डल भन्ने छ, तेस्रो विशिष्ट मतदाता मण्डल भन्ने छ र चौथो यो खुल्ला मतदाता मण्डल भनेर हामीले गरेका छौँ। त्यसमा पनि केही परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले सुझाव चाहिँ दिएको छ। जस्तो सक्रिय मतदाता मण्डल अन्तर्गत ओडाको सम्बन्धित ओडा, अहिले ओडा अध्यक्षकै रूपमा गरौँ या पालिका गर्दै गर्दा सम्बन्धित ओडा वा पालिकाको पार्टीका सदस्यहरूले उनीहरूको 90% बाराङ्क दिएको छ त्यसमा, होइन। त्यसमा मध्यवर्ती अन्तर्गत रहने त्यो सम्बन्धित पालिका अन्तर्गतका उपल्लो कमिटीका साथीहरूलाई थप अलिकति मतभार चाहिँ थोरै बाराङ्क चाहिँ अलिकति बढी चाहिँ छ।
किन किन
त्यसमा किन भन्दाखेरि तपाईँले अघि नै भन्नुभयो नि, त्यो व्यक्तिले प्रभाव पार्न सक्छ होइन। त्यो प्रारम्भिक निर्वाचनमा केही त्यो गलत अभ्यास गर्न सक्छ कि भन्ने हिसाबले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि सङ्गठनमा कसको योगदान कस्तो छ भन्ने कुरा माथिल्लो तहगत समितिले मूल्याङ्कन गरिरहेको हुन्छ।
ओके।
उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन पनि हुन्छ माथिल्लो कमिटीसँग, त्यही अनुसार चाहिँ माथिल्लो कमिटीहरूलाई पनि केही भाराङ्क चाहिँ छुट्याएको छ।
ओके।
त्यसै गरी हामीहरूले यो खुल्ला मतदाता मण्डल भनेर पनि अलिकति यो अभ्यास गर्न चाहिँ खोजेका छौँ, जो को भन्दा पार्टीभन्दा विशुद्ध बाहिर रहेका जो आम मतदाता हुन् उनीहरूबाट पनि राष्ट्रिय स्वतन्त्रबाट पार्टीबाट आकाङ्क्षी उम्मेदवारहरूलाई तपाईँले मतदान गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यसको पनि व्यवस्था गर्न खोजेका छौँ। तर त्यसमा केही गलत अभ्यास हुन्छ कि भन्ने हिसाबले गर्दाखेरि यो चाहिँ अन्तिम निर्णयमा पुगेको छैन। यो पनि हामीहरूले सोचिरहेको, यो लागू गर्दा उपयुक्त हुन्छ या अनुपयुक्त हुन्छ, यसमा चाहिँ थप छलफल मार्फत यो केन्द्रीय सचिवालयले टुङ्ग्याउने गरेर यो खुल्ला मतदाता मण्डलको लागि चाहिँ व्यवस्था गर्ने नगर्ने भन्ने कुरा पनि छ। अहिले चाहिँ जुन हिसाबले अभ्यास गरिँदै छौँ हामीहरूले, जुन रूपन्देहीमा गरियो, हाम्रो समानुपातिकको सङ्घीय समानुपातिकको अभ्यासमा गरियो, त्योभन्दा अझ फरक वैज्ञानिक र परिष्कृत रूपमा चाहिँ अहिले यो हाम्रो उम्मेदवार छनौट विधि चाहिँ अगाडि बढ्दैछ। हामीसँग अहिले समय पनि भएको हुनाले यसमा चाहिँ काम गर्दैछौँ।
अब नेपालको संविधानले चाहिँ स्थानीय तहमा दलित, महिला, सीमान्तकृत समुदायको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गरेको छ। अब यसमा तपाईँहरूको यो अहिलेको नयाँ स्ट्राटेजी मार्फत यो सुनिश्चितताको ग्यारेन्टी चाहिँ के हो?
छ हामीहरूको अघि मैले जोडेँ जुन हाम्रो प्रारम्भिक निर्वाचनमा चारवटा चरण छन् भनेको छु मैले, त्यसमा समावेशिताको पनि एउटा छुट्टै बुँदा थपिएको छ। त्यसमा त्यो मत भाराङ्क नै फरक हुन्छ। जस्तो कसैले चार मत एउटा समावेशितामा चार मतभार तोकिएको छ भने त्यसमा महिला छ भने थप एक मत आयो।
यसो छ नि सभापतिज्यू, जस्तो तपाईँहरूले त यहाँनिर अलिकति यो प्रविधिका हिसाबले पनि ऊ दक्ष बन्नै पर्यो, त जुन समुदायबाट आएको भए पनि उसको शैक्षिक योग्यताको सन्दर्भमा पनि तपाईँले खास ठोस फरक समतामूलक केही कुरा भन्नुभएको छैन, उति नै पढेको हुनु पर्यो, त्यो त नहुन सक्छ नि।
होइन, शैक्षिक योग्यतालाई हामीले अनिवार्य मानेको छैनौँ। शैक्षिक योग्यतालाई के थोरै जोड्न सकिन्छ होइन, अब त्यो केही, तर संविधानले नै अब त्यो यति शैक्षिक योग्यता हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ त पर्यो।
वित्तीय शर्तको कुरा छ अझ तपाईँहरूको।
त्यो उहाँले आफ्नो आर्थिक पारदर्शिता त्यो त सार्वजनिक गर्नु पर्यो, त्यो त गर्नु पर्यो। आर्थिक पारदर्शिता, उहाँको त्यो सम्पत्तिको स्रोतदेखि लिएर सबै कुराहरूमा भोलि प्रश्न नउठ्ने गरेर उहाँले सार्वजनिक चाहिँ गर्नुपर्छ।
यति मात्र हो कि विपन्न समुदायका नेताहरू चाहिँ स्वतः बहिष्कार भएको जस्तो चाहिँ नहोस्।
त्यो हुँदैन, त्यो हुँदैन। उहाँहरूलाई त हामीले उत्थान गर्ने हिसाबले नै विशेष व्यवस्था चाहिँ गर्छौँ।
ओके, जस्तो क्यान्डिडेट क्लबमा चाहिँ ठ्याक्कै म अब आज फर्म भर्छु, म आज प्रवेश गर्छु भनेर कसैले सोच्यो भने चाहिँ गर्ने के हो त स्टेपहरू ट्याक ट्याक?
अहिले पार्टीको वेबसाइटबाट र पार्टीको आफ्नै एप छ, आरएसपी एप, त्यसबाट हामीहरूले सिधै आवेदन गर्न सक्छौँ। सहज छ अहिलेको प्रक्रिया, त्यति जटिल चाहिँ छैन। पार्टीको सदस्यता बनेको हुनु पर्यो र अघि नै हामीले तोके जस्तै त्यो कुलिङ पिरियड पुगेको हुनु पर्यो होइन। त्यो भयो भने सहज रूपमा आवेदन दिन सक्छौँ।
ओके, अब यो क्यान्डिडेट क्लबमा चाहिँ जसले पनि आवेदन दिन सक्ने यति सहज प्रक्रिया छ भने अब त पुराना पार्टीहरूमा चाहिँ अवसर नपाएका नेताहरू अवसरको खोजीमा पनि आउन सक्ने भए, अनि क्यान्डिडेट क्लब मार्फत छिरे जस्तो गरेर लिडरसिप एकाडेमीमा गएर भाँडाभैलो मचाउन, त्यहाँभित्र आन्तरिक विद्रोह छ भन्ने कुरा देखाइदिनका निम्ति नियोजित रूपमा कसैले परिचालन गरेर पनि तपाईँको पार्टीभित्र लिडरसिप एकाडेमीसम्म केही मान्छेहरू पुग्न सक्ने त भए।
ओहो, हजुर, यो हजुरले जे कुरा सोच्नुभयो मैले केन्द्रीय समितिको बैठकमा यही कुरा राखेको थिएँ।
How do you control it? Okay
त्यो भएको हुनाले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको बिचमा एउटा कुनै एउटा मापदण्ड चाहिँ रहनुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ।
okay
त्यहाँ मेरो प्रस्ताव के थियो भन्दा आवेदन आएका सबै साथीहरूलाई लिडरसिप एकाडेमीमा लैजाँदै गर्दाखेरि त्यति साह्रो प्रभावकारी नहुन पनि सक्छ। तपाईँले भने जस्तै त्यहाँ एक हिसाबले चलखेल गर्ने हिसाबले केही अन्य तत्त्वहरू पनि आएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यो बिचको एउटा दायरामा केन्द्र, प्रदेश, जिल्ला वा सम्बन्धित पालिकाबाट नै त्यो प्राप्त आवेदन उप के कस्तो आवेदनहरू प्राप्त भएको छ त्यसमध्ये को कसलाई चाहिँ लिडरसिप एकाडेमीमा पठाउँदा उपयुक्त हुन्छ होइन, त्यसको एउटा छनौटको आधार पनि तय गर्नुपर्छ कि होइन भने त देश गण्डकी प्रदेशकै हकमा गर्ने हो भने हाम्रो 85वटा पालिका, एउटा पालिकाबाट 10 जनाकै दरमा पऱ्यो भने पनि 850 जना भयो भने चाहिँ 850 जनालाई लगेर राख्दै गर्दाखेरि त्यो प्रशिक्षण चाहिँ प्रभावकारी नहुन सक्छ।
okay हो।
तर त्यो बिचको दायराबाट एउटा पालिकाबाट अब आवश्यक मात्रामा उपयुक्त मान्छेलाई लगेर त्यसको सङ्ख्या केही झार्न सकियो भने चाहिँ त्यो अलिकति प्रभावकारी हुन्छ कि भन्ने हिसाबले चाहिँ कुरा चाहिँ राखेका छौँ। यसमा पनि केही संशोधन भएर चाहिँ आउँछ।
ठिक छ। तपाईँहरूले चाहिँ यो अद्यावधिक सम्पत्ति विवरण बुझाउनु पर्ने, प्रहरी चारित्रिक प्रमाणपत्र हुनुपर्ने होइन, पिसी बुझाउनु पर्ने, यी शर्तहरू राख्नु भएको छ होइन, यो एकदमै ठिक छ।
हजुर।
तर अहिले वित्तीय अपराध गरिरहेको एकजना पात्र जसको केस परेको छैन, त्यस्तो पात्रले क्यान्डिडेट क्लबमा आवेदन दियो भने त्यो एक्सेप्ट त हुने भयो, पछि मुद्दा पर्यो भने चाहिँ के हुन्छ? ऊ लिडरसिप एकाडेमीमा गएर लिडरसिप सिक्न पाउँछ कि पाउँदैन?
होइन, ऊ जाँदै गर्दाखेरि त्यो दाबी विरोधकै क्रममा पनि उहाँ उसको चाहिँ त्यस्ता मुद्दाहरूका त्यस्ता विषयवस्तुहरू आयो भने त ऊ त ब्याक हुनु सिक्न होइन।
होइन, उम्मेदवारको सन्दर्भमा मैले भनेको होइन।
उहाँले क्यान्डिडेट क्लबमा भाग लिन पाउनुभयो, उहाँले सो घोषणा गरेको त्यो प्रमाणित कुनै पनि ऊ छैन भने चाहिँ उहाँ चाहिँ क्यान्डिडेट क्लबमा चाहिँ आवेदन दिएर लिडरसिप एकाडेमी जोइन हुन चाहिँ पाउनुभयो।
भनेको अब यहाँनिर लिडरसिप एकाडेमीमा जो पनि जस्ता पनि जान सक्ने भए।
आवेदन दिएका साथीहरू सबै नहुन सक्छन्, तर अघि तपाईँले भनेको कुरामा मेरो असहमति भन्दा आवेदन दिएको व्यक्ति वित्तीय अपराध वा अन्य कुनै अपराध भएको चाहिँ हामीहरूलाई जानकारी नहुन पनि सक्छ होइन।
सक्छ।
त्यो जानकारी नभएका साथीहरू त्यो लिडरसिप एकाडेमीसम्म पुगेको हुन सक्नुहुन्छ, तर लिडरसिप एकाडेमीमा पुग्दै गर्दाखेरि उहाँको बारेमा केही जानकारी आयो भने उहाँलाई चाहिँ हामी त्यहाँबाट चाहिँ तपाईँ योग्य होइन भनेर ब्याक हटाउनेसम्मको अधिकार चाहिँ हामीहरूमा छ।
छै त, खै त, कहाँ छ?
यो ड्राफ्ट नै हो। यो चाहिँ तपाईँलाई मैले अघि नै भने 5 गतेको बैठक बसिसके पश्चात यसको अन्तिम रूप चाहिँ आउँदैछ।
ओके
हामी अहिले जति पनि कुरा गरिरहेका छौँ ड्राफ्टमै छौँ, अन्तिम चाहिँ यो दस्तावेज चाहिँ होइन,
ओके, यो संशोधन भएर अर्को आउँछ अनि त्यो हामीले पढ्न पाइन्छ त्यसका आधारमा।
संशोधन भएर आउँछ पाइन्छ। तपाईँ यही हप्ता नै पाउनुहुन्छ।
ठिक छ, ठिक छ। अलि ढिलो गर्नुपर्ने रहेछ क्या अन्तर्वार्ता है।
यो एक हप्तापछि गर्नु पाएको भए सबै फाइनल हुने थियो।
ओके, क्यान्डिडेट क्लब मार्फत सिधै लिडरसिप एकाडेमीमा पुग्ने भन्ने पार्ट चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन?
कम्प्लिकेटेड छ यसमा त हामीले उठाएको आवाज नै त्यही हो, एउटा दायरा चाहिँ हुनुपर्छ।
पार्टीले चाहिँ एउटा समयमा चाहिँ इलेक्सन फन्डको पनि अवधारणा ल्याएको थियो। अब चाहिँ के हुन्छ, क्यान्डिडेट क्लब मार्फत उम्मेदवार बनेर आए र पालिकाहरूमा वडाहरूमा उनीहरू चुनाव लड्न गए भने पार्टीले इलेक्सन फन्ड बनाउँछ कि उनीहरू आफै खर्च गर्ने हो?
होइन, पार्टीकै नियन्त्रणमा हुने गरी त्यो इलेक्सन फन्ड चाहिँ बन्नुपर्छ। कहिलेकाहीँ कस्तो भन्दा अघि नै
फेरि पार्टी सभापतिले त एक रुपियाँ चन्दा लिँदैनौँ भन्नुहुन्छ, कसरी बन्छ त फन्ड?
चन्दा स्वार्थबाजी नै हिसाबले गर्दा कुनै शर्तसहितको चन्दा चाहिँ लिँदैनौँ हामीहरूले।
कसले भन्छ र शर्त, कसले शर्त राख्छ र सार्वजनिक रूपमा?
होइन, आउँदो रहेछ, हामी सहयोग गर्छौँ भन्दै गर्दाखेरि त्यो दिन खोज्नेको पृष्ठभूमि चाहिँ त हेर्नु नै पर्यो नि, हेर्नु चाहिँ पर्छ। इमान्दार रूपमा राजनीति गर्ने हो भने कसैले सहयोग गर्दैछ भने उसले कुनै अब त्यहाँ अलिकति शङ्काको सुविधा लिएर चाहिँ किन र के का लागि उसले सहयोग गर्न खोज्दैछ भन्ने हिसाबले चाहिँ त्यो विचार गर्नुपर्छ। मैले अघि नै जोड्न खोज्दै थिएँ, हामी गण्डकी प्रदेश समितिमा रहँदै गर्दाखेरि पनि हामीहरूले अहिलेसम्म कसैसँग पनि त्यसरी सहयोग चाहिँ मागेका छैनौँ।
ओके।
जति पनि पार्टीमा आबद्ध भएका साथीहरू हुनुहुन्छ उहाँहरूबाट नै कार्यक्रम गर्दाखेरि खर्चको व्यवस्थापन गर्ने गरेका छौँ, पार्टीको आफ्नो आन्तरिक लेबीबाट गर्ने गरेका छौँ। र कसैले चाहिँ सहयोग दिँदै सहयोग भन्दाखेरि एउटा निर्णय नै गर्छौँ हामीहरूले। निर्णय अब यस्तो यस्तो साथीले सहयोग गर्न खोज्दै हुनुहुन्छ, उहाँको चाहिँ अब त्यो निशर्त सहयोग हो, लिने कि नलिने भनेर निर्णय नै गरेर उहाँले सहयोग गर्न खोजेको लिने या नलिने भनेर निर्णय नै गरेर लिने गरिएको चाहिँ छ।
ओके, त्यसैबाट बन्छ इलेक्सन फन्ड।
पारदर्शी चाहिँ छ। इलेक्सन फन्डमा चाहिँ इलेक्सनको बेलामा चाहिँ अलिकति फरक हुन्छ। त्यो सम्बन्धित उम्मेदवारहरूलाई उसले व्यक्तिगत तौरबाट पनि सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। हामीले यही सङ्घीय निर्वाचनमा पनि देख्यौँ, कतिपयले पार्टीको नाममा सहयोग गर्न चाहनुहुन्छ, कतिपयले त्यो उम्मेदवार मन परेर उम्मेदवारको लागि चाहिँ सहयोग गर्नुहुँदो रहेछ होइन। निर्वाचन आयोगले व्यवस्था गरे बमोजिम उहाँको छुट्टै ब्याङ्क एकाउन्ट खोलेर त्यसमा सहयोग चाहिँ आउने क्रम र पारदर्शी रूपमा त्यसलाई सार्वजनिक गर्ने चाहिँ गरेका थियौँ हामीहरूले।
ओके, तपाईँ पनि फेरि अब क्यान्डिडेट क्लबमा जानु पर्यो, लिडरसिप एकाडेमीमा पढ्नु पर्यो, उत्तीर्ण हुनु पर्यो।
जानु पर्यो, लिनु पर्यो।
कसले पढाउँछ त प्रदेश सभापतिलाई?
यस्तो छ, अघि नै मैले भने नि, जस्तो म प्रदेश सभापति हुँदै गर्दाखेरि राजनीतिक रूपमा या अन्य कुराहरूमा सिक्नुपर्ने धेरै कुराहरू हुन सक्छन् होइन।
यो चार होइन, त्यो भने नि प्रदेशसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ होइन।
त्यही त, सिकाउने को हो त खास केही?
अब स्थानीय सरकार सञ्चालनका लागि छ भने प्रदेशको लागि पनि प्रदेशको नीति कानुनहरूको लागि के कसरी लैजान सकिन्छ, कानुनी व्यवस्थाहरू के छ, ती कुराहरू चाहिँ हामीले आफ्नो साइडबाट जति अध्ययन गरे तापनि त्यो अपूर्ण हुनसक्छ। त्यसमा थप सिकाउने हो, विज्ञ समूहहरू चाहिँ हुनुहुन्छ। जस्तो यही बिचमा पनि पार्टीले त प्र्याक्टिस गरिसकेको छ। अस्ति हाम्रो 2 दिन केन्द्रीय समितिले ओरिएन्टेसन कार्यक्रम राख्यो, त्यसमा बजेटका विषयमा पूर्व अर्थ सचिवहरूलाई ल्याएर दिनुभएको थियो होइन। अब एआईको जमाना छ, एआई कसरी सञ्चालन गर्ने होइन, यसको प्रभावकारिता, यसको अवसर र चुनौतीका विषयमा चाहिँ त्यो एआई सम्बन्धी नै एक्सपर्टहरू ल्याएर दिनुभएको थियो। भनेपछि त्यो विज्ञ समूहहरूबाट नै दिनुहुन्छ, त्यो पार्टीको आन्तरिक साथीहरूले नै दिने भन्ने चाहिँ होइन। यसको क्षेत्राधिकार चाहिँ ठुलो छ।
ओके, अब यो अहिले केन्द्रीय कमिटीको बैठकमा अलि धेरै उठेको प्रसङ्ग चाहिँ राइट टु रिकलको विषय अलि धेरै उठ्यो।
ओहो हो,
गण्डकी प्रदेश को नेतृत्व चाहिँ यो राइट टु रिकललाई इम्प्लिमेन्ट गर्नका निम्ति चाहिँ कतिको सक्षम छ?
यस्तो राइट टु रिकललाई त अहिलेको बैठक असाध्यै सार्थक चाहिँ बैठक भयो। राइट टु रिकलको लागि थप दस्तावेजीकरण गर्ने भनेर एउटा उपसमिति पनि अहिले हामीहरूले गठन गरेका छौँ र त्यसमा काम गर्नको लागि 21 सदस्यीय एउटा टिम पनि गठन गरिएको छ। त्यसमा महामन्त्री विपिन कुमार आचार्यज्यूको संयोजकत्वमा अन्य साथीहरू पनि आकाङ्क्षी हुनुहुन्छ। उहाँहरूबाट को को काम गर्न तयार हुनुहुन्छ आवेदन दिनु भन्ने हिसाबले केन्द्रीय समितिमा रहेका साथीहरूबाट त्यो एउटा उपसमिति तयार गरेर राइट टु रिकललाई थप सशक्त रूपमा व्यवस्था गर्नको लागि अझै बलियो दस्तावेज गराउने हिसाबले गर्दाखेरि काम हुँदैछ। यो उपसमिति गठन भएको छ। राइट टु रिकललाई हामीहरूले कार्यान्वयनको पाटोमा लैजाने हिसाबले नै दस्तावेजीकरण चाहिँ गर्दैछौँ।
ठिक छ।
यो रास्वपाले चाहिँ सुरु गर्छन्। यो रास्वपा अन्य दलभन्दा फरक किन छ भन्ने कुराहरूमा राइट टु रिकल पनि एउटा हो, यो क्यान्डिडेट क्लब पनि हो होइन।
ओके।
हामीहरूले जुन दस्तावेजहरूमा उल्लेख गरेका छौँ त्यसलाई चाहिँ अब कार्यान्वयनको पाटोमा चाहिँ जाँदैछौँ।
ओके, तर तपाईँको पार्टीले चाहिँ एकातिर क्यान्डिडेट क्लब भनिरहेछ, लिडरसिप एकाडेमीमा जानुपर्छ, परीक्षा दिनुपर्छ, उत्तीर्ण हुनुपर्छ भनिरहेछ। अर्कातिर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही व्यक्तिहरू चुनावको आफ्नै ढङ्गबाट तयारीमा हुनुहुन्छ, ग्राउन्डमा त्यही अनुसार उहाँहरू क्याम्पेन नै चलाएर हिँडिरहनु भएको छ। यसको सन्तुलन चाहिँ कसरी मिल्छ त?
यो उहाँहरूको बुझाइमा कमी हो। उहाँहरूले जस्तो म अघि नै मैले भने म प्रदेश सभापति हो, प्रदेशको आकाङ्क्षी हुन सक्छु, तर स्वत म टिकट पाउने उम्मेदवार चाहिँ नहुन सक्छु नि होइन। म पनि त्यो क्यान्डिडेट क्लब फेस गर्नुपर्छ, त्यहाँबाट त्यो लिडरसिप एकाडेमी पास भएर अब सबै लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी, प्रारम्भिक निर्वाचन जितेर योग्य ठहरेर नै मैले टिकट प्राप्त गर्ने होला होइन। जो साथीहरूले आज चाहिँ म यो तहको यो पदमा भएको हो, म नै हो दावेदार भन्दै हिँड्नु भएको छ भने त्यो चाहिँ उहाँहरूको बुझाइमा कमी हो।
कतिजना त मेरो अन्तर्वार्तामै आएर फलानु स्थानीय तहमा फलानु ठाउँमा मेरो दावेदारी रहन्छ, पटक्कै छोड्दिनँ, अन्त चाहिँदैन।
त्यो उहाँहरूले दावेदारी रहन्छ भन्नु चाहिँ स्वाभाविक होला, तर म नै हो भन्न चाहिँ मिल्दैन। दावेदारी गर्न पाइयो र पार्टीले
पार्टीका ठुला ठुला नेताले तपाईँ नै हो भनेर भनेका छन् अरे।
त्यो आश्वासन कसैले दिएको छ? अस्ति सभापतिज्यूको अस्तिको सम्बोधनमा पनि आयो, तपाईँलाई कसैले त त्यहाँको नेता हो या कसैले म यहाँको म नै हो भनेर भन्छ भने त्यस्ता साथीहरूको बारेमा जानकारी गराउनुहोस्। उहाँहरूलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा अनुशासनको कारवाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसका लागि चाहिँ हामी तयार छौँ भन्नुभएको छ। र परिपत्र पनि हामीहरूले जारी गरिसकेका छौँ कि कुनै पनि तहको समितिको उम्मेदवार म नै हो भनेर नहिँड्नु होला, ऊ नै हो भनेर नहिँड्नु होला भनेर हामीले परिपत्र पनि जारी गरिसकेका छौँ।
हस्,
र अर्को कुरा, क्यान्डिडेट क्लबमा आवेदन दिएका साथीहरूलाई पनि मैले आवेदन दिएँ भनेर पनि सार्वजनिक नगर्नु हुन मैले चाहिँ यसै कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरूको पनि गोपनीयताको विषय हुनसक्छ होइन।
ओके,
यो पनि उहाँकै हितका लागि हो
त्यो त कसरी गोप्य रहन्छ र? तपाईँ त ठुलो सङ्ख्याको लिडरसिप एकाडेमीमा लगेर हुल्नुहुन्छ।
होइन। जस्तो क्यान्डिडेट क्लबमा आवेदन दिएपछिको त लिडरसिपको त अझ सुरु हुन बाँकी नै छ समय। यो बिचमा पनि जस्तो आज कसैले आवेदन दिएको छ भने उहाँहरूले मैले आवेदन दिएँ अब म नै हो भनेर मत माग्दै हिँड्ने, मतदाता प्रभाव पार्ने या त्यही अनुसारको सङ्गठनमा कुनै क्रियाकलाप गर्नुभयो भने त्यस
त्यसपछि त तपाईँहरूलाई फोन आउन सुरु गरिहाल्छन् नि, म नै हो भने क्यान्डिडेट क्लबमा आवेदन दिनु पर्यो, होइन भने दिन्न भन्ने जस्ता फोन त तपाईँहरूले अब रिसिभ गर्नुपर्छ।
होइन त्यो आउँछन्। अनि हामीले दिने रिप्लाई त के हो, तपाईँ क्यान्डिडेट क्लबमा उम्मेदवार दिएर लिडरसिप एकाडेमी पार गरेर पार्टीको प्रक्रिया पुरा गर्न सकेर योग्य सक्ने गरी योग्य छु भन्ने लाग्छ भने आवेदन दिनुहोस्, होइन म त्यो प्रक्रिया पुरा गर्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँ आफैले विचार गर्नुहोस् भनेर फेरि हामीले जवाफ दिने हो नि।
अब त्यसो भने 45 दिन र 90 दिनको जुन क्राइटेरिया छ नि, अरू राजनीतिक दलमा सक्रिय राजनीति गरिरहेकाहरूलाई 90 दिन, स्वतन्त्र छन् भने 45 दिन।
हजुर, हजुर। क्यान्डिडेट क्लबमा आवेदन दिँदै गर्दाखेरि त्यो 90 दिन पुग्छ भनेर त्यो जुन कुलिङ पिरियड उहाँहरूको लागि राखिएको छ त्यो हुँदै गर्दाखेरि उहाँले फेरि त्यो हाम्रो लिडरसिप एकाडेमी खोल्दै गर्दाखेरि उहाँ जान नपर्ने भन्ने चाहिँ होइन।
गाउँपालिका र ओडाको सन्दर्भमा त सकियो, घोषणा भएको दिनभन्दा 45 दिन अगाडि जो जो पार्टी प्रवेश गरेका थिए, सदस्यता लिएका थिए,
लिडरसिप एकाडेमी सुरु हुनभन्दा 45 दिन वा 90 दिन अगाडि एकाडेमी।
लिडरसिप सुरु हुनु, एकाडेमी सुरु हुनुभन्दा अगाडि भनेको जो कोहीले पनि अहिले आवेदन दिन पाइयो।
हजुर हजुर, अहिले पाउनुभयो।
ओके, भनेको क्यान्डिडेट क्लब अब कहिले खुल्छ, त्यो आवेदन कहिले खुल्छ, त्यसका निम्ति मैले 45 दिन अथवा 90 दिन अगाडि नै म पार्टी प्रवेश गर्नुपर्छ भन्ने सोच भएकाहरूले कहिले पार्टी प्रवेश गर्ने त?
तपाईँको यसमा कुलिङ पिरियड र ल्याटरल इन्ट्रीको हकमा पनि फेरि त्यहाँ व्यवस्था पनि गरिएको छ। जस्तो ओडाको तहमा कोही साथी आउँदा ल्याटरल इन्ट्री मार्फत आउन चाहेको हो भने उहाँ सिधै चाहिँ त्यो ल्याटरल इन्ट्री मार्फत आउन पाउने पनि होइन।
ओके,
सम्बन्धित ओडा पालिकाको सिफारिस चाहिन्छ, सहमति चाहिन्छ, सिफारिस भन्दा पनि सहमति भनौँ न।
भनेको पालिका पार्टीको।
पालिकाले पार्टीको, आफ्नो पार्टीको, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कसैले ओडा सदस्यको हकमा उहाँले ओडा अध्यक्षको रूपमा आवेदन दिन खोज्दै हुनुहुन्छ ल्याटरल इन्ट्री मार्फत भने त्यो तहगत समिति, पालिका समितिले उहाँ यसको लागि योग्य हुनुहुन्छ होइन, उहाँलाई चाहिँ आवेदन दिनको लागि सिफारिस गरिन्छ भन्ने हिसाबले चाहिँ त्यो तहको चाहिँ पालिकाले एउटा सिफारिस गर्यो भने उहाँ ल्याटरल इन्ट्री मार्फत आउन पाउनुहुन्छ।
ओके,
कसैले केन्द्रले वा प्रदेशले हस्तक्षेप गरेर उहाँलाई ल्याटरल इन्ट्री मार्फत ओडामा लगेर पालिकामा लगेर स्थापित गर्न चाहिँ पाउँदैन यसपटक।
ओके,
र पालिकाको तहमा भने सम्बन्धित जिल्ला र प्रदेशको सिफारिस मार्फत ल्याटरल इन्ट्री मार्फत कोही साथी आवेदकको रूपमा आउन सक्नुहुन्छ।
ए ओके,
अहिले चाहिँ थोरै हामीले परिमार्जन गरेर पार्टीको तहगत समितिहरूले पनि अपनत्व लिने गरी त्यो ल्याटरल इन्ट्रीको चाहिँ व्यवस्था गरेका छौँ।
ठिक छ। अब त्यहाँ चाहिँ अलिअलि पहुँचको गन्ध देखिने भयो।
पहुँचको यस्तो छ, तहगत समितिहरूले निर्णय गर्ने त्यो उहाँहरूको क्षेत्राधिकार चाहिँ हुन्छ। त्यहाँ एकैजनाले भन्दा पनि समितिले निर्णय गरेर दिनुपर्ने भएको हुनाले एउटा सभापतिको रूपमा
अन्ततोगत चुनाव त जित्नका लागि लडिन्छ। उसको अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी फेल भएको भनेको व्यक्तिको नेतृत्व क्षमता नहेर्ने, ऊ कति सामाजिक सञ्जालमा भाइरल छ भन्ने कुरालाई बढी मध्यनजर गरेर टिकट वितरण गर्ने यो पछिल्लो समयको प्रतिनिधि सभाको चुनावमा त्यस्तो देखियो। अब तपाईँले सिधै पालिकाको अथवा जिल्लाको तहगत समितिले चाहिँ सिफारिस गर्न सक्ने भए पछाडि त तपाईँहरू त आखिर चुनाव लड्ने त जित्नका लागि हो, कसलाई उठायो भने जितिन्छ यो क्षेत्रमा भन्ने कुरा त लगभग थाहा हुन्छ, अनि तपाईँहरू त्यही चोर बाटोबाट छिराउनुहुन्छ।
यस्तो सङ्घीय निर्वाचन र स्थानीय निर्वाचन चाहिँ हामीले विशुद्ध फरक हिसाबले सोचेका छौँ।
हो।
सङ्घीय निर्वाचन एउटा नम्बरको खेल पनि थियो, हामीहरूलाई सङ्ख्या पुर्याउनु थियो होइन। सङ्ख्या पुर्याउनको लागि चाहिँ हामीहरूले चुनाव जित्न सक्ने व्यक्ति चाहिँ ल्याएको होइन। चुनाव यत्तिको व्यक्ति आउँदै गर्दाखेरि चुनाव चाहिँ जित्छ र हामीहरूले यो
अरू कुरा देखा जाएगा।
संसदीय अभ्यास नम्बरमा पनि भर पर्ने कारणले गर्दाखेरि एनीहाउ हामीहरूले बहुमत चाहिँ ल्याउनुपर्छ भन्ने त्यति बेला थियो। आउनलाई करिबन 2/3 नजिक चाहिँ आयो हामीहरू। त्यहाँपछि सरकार गठनका प्रक्रिया होइन र डेलिभरीको पाटोमा सरकारले गर्ने हो। संसदमा भएका केही साथीहरूले राम्रो हिसाबले कानुनमा काम गर्न सक्नुभयो भने पनि संसदीय अभ्यास चाहिँ राम्रै हिसाबले अगाडि लान सकिन्छ भन्ने चाहिँ थियो संसदीय चुनावको बेलामा। तर स्थानीय निर्वाचन चाहिँ अलिक फरक चाहिँ हो। जनतासँग नजिकै, सबभन्दा नजिकबाट जोडिने भनेको स्थानीय सरकार होइन।
सरकार।
त्यो स्थानीय सरकारसँग जनतासँग जोडिने व्यक्तिलाई फेरि सबभन्दा नजिकसँग चिनेको हुन्छ नि त त्यहाँको जनताले त। त्यो व्यक्ति कस्तो हो, उसले त्यहाँ आफ्नो टोल छिमेक समाजमा गर्न के अहिलेसम्म के कस्तो काम गरेको थियो, अब गर्न सक्छ सक्दैन, उसले नजिकबाट हेर्छ। त्यहाँ पार्टी प्रधान चाहिँ हुँदैन, त्यति बेला त्यहाँको मतदाताले व्यक्ति चाहिँ हेर्छ। त्यस कारणले गर्दा यसपटक हामीहरूले सक्षम नेतृत्व ल्याउनको लागि समाजमा भिजेको, जनताले पत्याउने होइन। अब त्यो भाइरल हुँदैमा चाहिँ अब अवसर पाउने भन्ने चाहिँ होइन। मैले भने संसदीय चुनावमा हामीहरूलाई नम्बर पनि आवश्यक थियो, कहीँ हामीहरूले त्यही अनुसार चाहिँ एक सिट पाए पनि बढ्छ भन्ने हिसाबले त्यस्ता व्यक्तिहरू पनि राख्यौँ। तर स्थानीय चुनावमा चाहिँ त्यो हुँदैन। हामीलाई दक्ष र योग्य नै चाहियो, त्यहाँको जनताले पत्याएको नै चाहियो, होइन। भाइरल भनेर सोसियल मिडियामा भाइरल छ, त्यहाँको जनताले पत्याउँदैन भने चाहिँ अर्थ राखेन नि। त्यो भएको हुनाले हामीहरू चाहिँ सक्षम नेतृत्व ल्याउने हिसाबले नै अगाडि बढ्छौँ।
हस्
लिडरसिप एकाडेमीले चाहिँ यो कुरालाई चाहिँ मजाले नै व्यावहारिक रूपमा चाहिँ अगाडि ल्याउँछ, सक्षम नेतृत्व चाहिँ ल्याउँछ।
हस् हस् सभापतिज्यू, अब तपाईँलाई थप क्यान्डिडेट क्लबबारे, लिडरसिप एकाडेमीबारे थप अरू केही बुझाउनु छ?
क्यान्डिडेट क्लब त यो लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटीमा पुग्नको लागि यो क्यान्डिडेट क्लब हामीहरूले आवेदन गरिसकेका छौँ। यसको डेडलाइन चाहिँ तोकिसकेको चाहिँ छैन हामीहरूले। र जति पनि आवेदन दिन इच्छुक साथीहरू हुनुहुन्छ, मैले अघि नै भने जस्तै आफ्नो स्थानीय तहमा रहेर योगदान दिन सक्छु भन्ने साथीहरू हुनुहुन्छ भने स्वतन्त्र साथीहरूलाई पनि हामीले अवसर दिएका छौँ ल्याटरल इन्ट्री मार्फत। अन्य राजनीतिक दलमा रहेर अवसर नपाएका तर समाजलाई केही दिन सक्ने त्यस्ता साथीहरू पार्टीले पनि, हाम्रो पार्टीले पनि अपनत्व लिन सक्ने साथीहरू हुनुहुन्छ भने ती साथीहरूलाई पनि हामीले क्यान्डिडेट क्लब मार्फत चाहिँ त्यो लिडरसिप एकाडेमीमा पुग्ने बाटो खुल्ला गरेका छौँ भने आफ्नै पार्टीभित्र रहेका साथीहरूलाई चाहिँ झन् सक्षम र योग्य बनाएर उहाँहरूलाई नै स्थापित गर्ने हिसाबले यो लिडरसिप एकाडेमी को हामीहरूले यो व्यवस्था गरेका छौँ। साथीहरू जति पनि आकाङ्क्षी हुनुहुन्छ तयारी गर्नुहोला, होइन, आवश्यक चिजहरू अध्ययन पनि गर्नुहोला। समय सीमा अब बिस्तारै बिस्तारै छोटिँदै गएको छ। पार्टीले जुन हिसाबले यो वैज्ञानिक हिसाबले कार्यान्वयन गर्दैछ, यसपटक चाहिँ पार्टीले यो स्थानीय तहमा हामीहरूले यो क्यान्डिडेट क्लब लागू गर्दै गर्दाखेरि पार्टीले थप अर्को एउटा उचाइ चाहिँ प्राप्त गर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हस्
नेपालको राजनीतिमा फरक अभ्यास चाहिँ यसपटक चाहिँ हुँदैछ।
हस्, thank you so much. यो समय संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, thank you.